नमस्कार, म मणि पाण्डे। म आज तपाईहरुलाई फेरि बीबीएस फर्स्ट इयरको यो एकाउन्टिङ इक्वेसनबाट क्वेसन चाहिँ आउँछ, तपाईहरुलाई 2 मार्क्सको क्वेसन आउँछ। यो 2 मार्क्सको क्वेसन गर्दै गइरहेको छु। 2081 सालमा आएको क्वेसन छ। एकाउन्टिङ इक्वेसनको फर्मेट चाहिँ यस किसिमको छ हैन। एकाउन्टिङ इक्वेसन, यो एकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै एकाउन्टको अब भनौँ न यो एसेट्स बराबर क्यापिटल प्लस लायबिलिटिज हुन्छ। जहिले पनि हामीले बुझ्नुपर्ने कुरा, थोरै कन्सेप्टको कुरा पनि जोडाउनु। जस्तो एसेट्समा हामीले जहिले पनि के गर्नु पर्यो भने यो फाइनेन्सियल ट्रान्जेक्सनहरूमा जे जेबाट चाहिँ हाम्रो जे जे आउँछ अर्गनाइजेसन्समा हैन, जे आउँछ जेबाट सुरु गर्छ हैन, बिजनेस अर्गनाइजेसन्समा इन हुने कुरा आउने कुरा यसमा हामी के गर्छौँ, प्लस गर्छौँ, र जाने कुरा अर्गनाइजेसन्सबाट जाने कुरा के गर्छौँ, माइनस गर्छौँ है। र हामीले पाउनु पर्ने हुन्छ रिसिभेबलहरू हुन्छ हैन, जुन एसेट्स हो त्यसमा हामी के गर्छौँ, प्लस गर्छौँ। आउने कुरा अथवा इन हुने कुरा चाहिँ प्लस गर्ने, आउट हुने कुरा चाहिँ माइनस गर्ने। र त्यस्तै हामीले रिसिभेबलहरूलाई पनि के गर्छौँ त भन्दा प्लस गर्छौँ। यो चाहिँ है एसेट्समा हामीले यो गर्ने भयो। अब क्यापिटल भनेको ओनर्स इक्विटी हो अथवा ओनर्स इक्विटी पनि लेख्न मिल्छ। यसमा चाहिँ हामी के गर्छौँ, प्रफिट आयो भने जोड्नु पर्यो, प्रफिट भयो भने के गर्नु पर्यो, जोड्नु पर्यो हैन। प्रफिट, इन्कम, गेन यिनीहरू आयो भने हामीले जोड्छौँ है। त्यस्तै हाम्रो एक्सपेन्सेस, लसेस हैन, एक्सपेन्सेस लसेसहरू आयो भने त्यसलाई हामी के गर्छौँ, क्यापिटलमा माइनस गर्छौँ। यो कुरा हामीले एकदमै बुझ्न आवश्यक छ। क्यापिटल हैन ओनर्स इक्विटी हो, जति बेला ओनरको इक्विटी बढ्छ त्यति बेला हामी प्लस गर्छौँ भनेर बुझे पनि हुन्छ। र त्यस्तै अर्को लायबिलिटिज भनेको एमाउन्ट टु बी पेड हैन, पैसा तिर्नु पर्ने कुराहरू हुन्छ, जुन दायित्व हुन्छ त्यसलाई पनि हामी के गर्छौँ त, माइनस गर्छौँ। अब जस्तो हामी यहाँ क्वेसन गर्छौँ, पहिलो यो 81 सालकै क्वेसन गर्छौँ। र जस्तो यहाँ बिजनेस स्टार्टेड विथ क्यास अनि एन्ड गुड्स भनेर दिएको छ हामीलाई 1,50,000। यही लेख्छौँ हामी सुरुमा यहाँ business started with cash and goods. अब हाम्रो अर्गनाइजेसनमा जेबाट स्टार्ट गर्छ त्यसलाई एसेट्समा लेख्नु पर्यो। यहाँ अर्गनाइजेसनमा क्यास आयो, क्यास कति आयो, 50,000 आयो। त्यस्तै गुड्स कति आयो, गुड्स कति आयो, 1,50,000 आयो। यो स्टार्ट गर्दा जति पनि यो एसेट्समा लेख्ने, त्यस्तै अनि यो 1,50,000 प्लस 50,000 गर्दा 2 लाख रुपियाँ हाम्रो क्यापिटलमा आयो। यो चाहिँ यो क्यास र गुड्स तपाईँले नलेख्न पनि सक्नुहुन्छ हैन, हजुरको इच्छाको कुरा। यसलाई हामी सुरुमा बिगिनिङ इक्वेसन लेख्छौँ। बिगिनिङ इक्वेसन भयो 2 lakh equal to 2 lakh plus 0। अब सेकेन्ड हेर्नुहोस्, एक्जाममा एउटा अलिकति कठिन आइरहेको छ बीबीएस फर्स्ट इयरकै कुरा गर्दा चाहिँ, एउटा सजिलो एउटा अलिक गाह्रो। ल हेर्नुहोस् है, commission receive RS 26,000। Commission कति रिसिभ भएको, 26,000 रिसिभ भएको commission, including advance commission of RS 2,000। तपाईँले कमिसन पाएको त 26,000 हो, कमिसन रिसिभ भएको हो 26,000 तपाईँले कमिसन पाउनुभयो। यसमा एडभान्स कति इन्क्लुडेड छ, 2,000। 2,000 रुपियाँ चाहिँ तपाईँको यसमा के छ भन्दा एडभान्स इन्क्लुडेड भइरहेको छ। It means तपाईँले कमिसन इन्कम कति गर्नुभएको त, कमिसन कति इन्क्लुड, एडभान्स हो नि त 2,000 एडभान्समा पाउनु भएको भयो भने पहिल्यै पाउनुभयो तपाईँले, भनेको तपाईँको कमिसन इन्कम चाहिँ कति हो, कमिसन इन्कम कति हो तपाईँको, कमिसन इन्कम चाहिँ तपाईँको 24,000 हो। हेर्नुहोस् है, नझुकिनु होला है। एडभान्स कमिसन RS 2,000 पनि यसैमा 26,000 मा के छ त भन्दा इन्क्लुडेड छ हो। 26,000 मा 2,000 एडभान्स भएको भएर तपाईँको रियलमा तपाईँले कमिसन कति रिसिभ गर्नुभएको, कति इन्कम हो त भन्दा 24,000 हो। इन्कममा हामी क्यापिटलमा जोड्छौँ, रियल इन्कम 24,000 हो। क्यास कति रिसिभ भयो, क्यास कति रिसिभ भयो ल भन्नुहोस्, क्यास तपाईँको 26,000 रिसिभ भयो। हेर्नुहोस् है, 26,000 तपाईँको क्यासमा रिसिभ भयो। अब 2,000 अलरेडी पाउनुभएको छ अहिले, तपाईँको लायबिलिटिज बढ्यो हैन। भोलि तपाईँले कुनै काम गर्नुको लागि कमिसन एडभान्स लिनुभएको होला, त्यो काम गर्नु सक्नु भएन भने त तपाईँले रिटर्न गर्नुपर्छ। यो 2,000 चाहिँ तपाईँको लायबिलिटिज बढ्यो। यसको इम्प्याक्ट पनि 26,000 इक्वल टु 24 प्लस 2 गर्दा 26 नै भयो। कमिसन Receive including advance commission. अब 2 लाखमा 26,000 जोड्दा 2,26,000 equal to 2 lakh plus 24, 2,24,000 plus 2,000। यसलाई हामी फाइनल इक्वेसन भनेर लेख्छौँ। यति क्वेसन तपाईँले गर्नुभयो भने तपाईँको इक्जाममा 2 नम्बर आउँछ एकाउन्ट इक्वेसनबाट। यो हामीले अघि गरेको 2081 को गरेको थियौँ, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डमा 148 पेज नम्बरमा हेर्नु होला, क्वेसन नम्बर 2। र त्यस्तै गरेर अहिले हाम्रो अस्मिता पब्लिकेसनमा यो पेज नम्बर 148 मै छ, क्वेसन नम्बर चाहिँ 2 होइन होला, यो चाहिँ क्वेसन नम्बर, ल क्वेसन नम्बर 4। यो क्वेसनमा हामीलाई एकाउन्ट इक्वेसन छ, रिक्वायर्ड हेर्नु होला। Okay, the following information are provided भनेर छ, हामीलाई इन्फर्मेसन दिएको छ। पहिलो चाहिँ goods sold for 10,000 on cash, हामीलाई 10,000 को सामान क्यासमा बेचेका छौँ, and 15,000 on credit with the profit of 5,000। हामीले क्यासमा बेचेका छौँ 10,000, 15,000 उधारोमा बेचेका छौँ हैन, जुन चाहिँ कति नाफामा बेचेका छौँ त भन्दा 5,000 नाफामा हामीले बेचेका छौँ हो। हेर्नुहोस् है, गुड्स सोल्ड अन, यो पहिला नेरेसन लेखिहालौँ, goods sold on cash and credit with profit. ल, हामीले क्यासमा बेचेको कति 10,000, के आयो हामीसँग क्यास आयो, कति आयो क्यास 10,000 को आयो। अनि हामीले उधारोमा कति बेचेका छौँ, उधारोमा 15,000 बेचेका छौँ, अथवा क्रेडिट सेल्स हाम्रो कति हो, क्रेडिट सेल्स हाम्रो कति हो 15,000 हो। हामीले क्रेडिट सेल्स देख्ने बित्तिकै मान्छेले सिधै क्रेडिट देख्ने बित्तिकै लायबिलिटीमा ल राखिदिएर आउँछ, that is wrong, एकदम ख्याल गर्नु होला हैन। हामीले क्रेडिटमा पर्चेज गरियो भने हाम्रो लायबिलिटिज इन्क्रिज हुन्छ, प्लस गर्नुपर्छ। तर हामीले क्रेडिटमा सेल्स गरियो भने त्यो बेलामा एकाउन्ट रिसिभेबल बढ्छ, हामीले पाउनु पर्ने पैसा बढ्छ क्रेडिट उधारोमा बेच्दाखेरि, होइन त। अब हाम्रो एकाउन्ट रिसिभेबल कति हो, एआर लेखेँ है मैले सर्टकट, उधारोमा बेचेको कति हो हामीले 15,000, एकाउन्ट रिसिभेबल हाम्रो कति बढ्यो 15,000ले बढ्यो, 15,000ले। अब हामीबाट गएको के हो गुड्स, हामीसँग गुड्स कति गयो हेर्नुहोस् त, टोटल हामीले 25,000 को बेच्यो, 25,000 को बेच्यो, अथवा 10,000 क्यास 15,000 क्रेडिट। अब हामीले कतिमा बेच्यो, हाम्रो गुड्स कति गयो 20,000 को मात्रै गयो, 5,000 हामीले नाफा भइरहेको छ। गुड्स गएको कतिको 20,000 को। प्रफिट कति भयो, प्रफिट हाम्रो 5,000 भयो है। पहिलो ट्रान्जेक्सन त 10,000 plus 15,000 25,000, 25,000 minus 20,000 5,000 भयो। That is यो पहिलो हाम्रो ट्रान्जेक्सन भयो। यसलाई हामी लेख्छौँ अब यहाँ 5,000 equal to 5,000 plus 0, लायबिलिटीतिर जाँदैन। ओके, यसलाई हामी बिगिनिङ इक्वेसन। ओके, अब यसपछि बीमा हेर्नुहोस् त, pay 28,000 for the wages हैन, for wages including advance wages 4,000। ल हेर्नुहोस् त, हामीले वेजेस तिरेको 28,000 हो, 28,000 हामीले वेजेस तिर्यो, जसमा इन्क्लुड कति छ एडभान्स हामीले कति तिरिरहेको छौँ 4,000। 28,000 मा हाम्रो टोटल खर्च 28,000 होइन नि, 28,000 मा त 4,000 त एडभान्स इन्क्लुडेड छ, एडभान्समा दिइरहेको छौँ 4,000। It means हाम्रो एक्ज्याक्टली खर्च त 24,000 भयो। 28,000 मा 4,000 एडभान्स घटाएपछि हाम्रो 24,000 हाम्रो रियल एक्सपेन्सेस हो। एक्सपेन्सेसलाई मैले अघि पनि भनेको थिएँ क्यापिटलमा माइनस गर्नुपर्छ। सो हामी यहाँ घटाउँछौँ एक्सपेन्सेस भनेर 24,000 घट्यो। रियल कति खर्च हो, रियल कति इन्कम हो ख्याल गर्नु पर्यो क्यापिटलमा। एक्ज्याक्टली इन्कम जति हो त्यो क्यापिटलमा जोड्नुहोस्, एक्ज्याक्टली जति खर्च हो त्यसलाई घटाउनुहोस्। 28,000 मा 4,000 घटा 24,000 भयो यो। अब हाम्रो क्यास कति गयो, क्यास गयो हाम्रो 28,000 गयो, 28,000 क्यास गयो। अब हाम्रो चाहिँ एडभान्स कति हो, एडभान्स जोड्नुहोस्, एडभान्स 4,000, लायबिलिटीतिर कुनै कनेक्सन छैन। Wages paid Including advance wages 5,000 भयो। 5,000 मा अब हाम्रो यो गर्दाखेरि 19,000 आयो, माइनस 19,000, यो पनि 24 माइनसमा गर्दा 19,000 नै आयो, माइनस प्लस 0। यसलाई हामी फाइनल इक्वेसन लेख्छौँ। Final equation. यसरी हाम्रो यो 2 मार्क्स क्वेसन हामीले कम्प्लिट गऱ्यौँ। तपाईँहरूलाई इक्जाममा आयो भने चाहिँ यो गर्न सक्नुहुन्छ। अब यस्तै तपाईँहरूलाई कुनै क्वेसन नजानेको छ, केही छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। थप भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, thank you.